मञ्चबाटै।
र नेपाल प्रहरीका सिनियर अधिकृत, सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरू र यो कार्यक्रमलाई महत्त्व दिएर आउनुभएका पत्रकार साथीहरू, सम्पूर्ण उपस्थितहरूमा मेरो जय नेपाल तथा नमस्कार स्वीकार्नुहोस्। राष्ट्र र नागरिक सेवामा व्यावसायिक निष्ठाका साथ मैले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेको यस सुखद एवं शुभ अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, श्रीमान गृह सचिवज्यू लगायत सम्बद्ध नेतृत्ववर्गप्रति म हार्दिक कृतज्ञतासहित आभार प्रकट गर्न चाहन्छु। गौरवमय इतिहास बोकेको नेपाल प्रहरी सङ्गठनको नेतृत्व तहमा पदोन्नति हुँदा मलाई खुसी लाग्नु स्वाभाविकै हो। नेपाल सरकारको यस निर्णयले मलाई नागरिकको सुख, शान्ति र सुरक्षाका लागि अझ क्रियाशील रही खटिने सुनौलो अवसर प्राप्त भएको पनि छ र मातृभूमि र नेपाली जनताको सेवामा निष्ठापूर्वक समर्पित रहन अभिप्रेरित पनि गरेको छ र त्यही सेवामा समर्पित रहने प्रण समेत यस अवसरले चाहिँ मलाई दिएको छ भन्ने मैले महसुस गरेको छु। यस अवसरमा राष्ट्र सेवाका खातिर जीवन आहुति दिनुहुने अमर शहीद प्रहरीहरूप्रति श्रद्धासुमन अर्पण गर्दै उहाँहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। साथै कर्तव्य पालनको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। नेपाल प्रहरी नेपालको संविधानको सफल कार्यान्वयन, विधिको शासन, नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण र सम्वर्धन गर्न कृत सङ्कल्पित रहेको कुरा यहाँ पुनः स्मरण गर्न चाहन्छु। कुनै पनि अवाञ्छित ध्वंसात्मक र संविधान विपरीतका गतिविधिलाई पूर्णत नियन्त्रण निस्तेज गरी कानुनको दायरामा ल्याउने नेपाल प्रहरी दृढ रहेको छ। नेपाल सरकार तालुक गृह मन्त्रालयको मार्गदर्शनको अक्षरशः पालना गरी मुलुकको शान्ति सुव्यवस्था कायम राख्न नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरू अहोरात्र कर्तव्यनिष्ठ रहेको बेहोरा समेत यहाँ उल्लेख गर्न सान्दर्भिक ठान्दछु। मुलुक समृद्धि, समुन्नति र सुशासनको क्षितिजमा उदाउँदैछ। यस ऐतिहासिक क्षणमा चुनौती र अभावको छेकवारलाई ऊर्जाका रूपमा परिणत गरी राष्ट्रका नाममा योगदान गर्ने जाँगर र सामर्थ्य हामी सबैमा भएको कुरा समेत म यहाँ व्यक्त गर्न चाहन्छु। असर्थ जस्तो सुकै चुनौतीमा पनि उच्च व्यावसायिक धर्म र उच्च मनोबलका साथ कर्तव्य पथमा समर्पित रहन प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ व्यक्त गर्दछु। आजको यस विशेष समारोहमा म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक, पारदर्शी तवरबाट सम्पादन हुनेछन् र प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णत जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण व्यवहार पूर्णतः निर्ममतापूर्वक निर्मूल गरिनेछ। तालुक गृह मन्त्रालयले तय गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना सङ्गठनका रूपमा नेपाल प्रहरीलाई स्थापित गराउने अठोट समेत व्यक्त गर्न चाहन्छु। आजको युग जनउत्तरदायी उत्कृष्ट सेवाद्वारा सेवाग्राहीको मन र विश्वास जित्ने युग हो, समय हो। त्यसैले यसैका आधारमा कुनै पनि सङ्गठन गतिशील र जीवन्त रहन्छ। यही मान्यतालाई सिरोपर गरी नेपाल प्रहरीका तमाम सदस्यहरू देशका दूरदराजसम्म खटिएको कुरा सर्वविदितै छ। कुनै पनि नागरिकले प्रहरी सेवा पाउनबाट वञ्चित हुन नपरोस्, न्याय र सुरक्षा पाउने हकबाट विमुख हुन नपरोस् भन्ने मेरो मान्यता रहेको छ। सेवा प्रवाह एवं कानुनको कार्यान्वयनमा कुनै पहुँच, पद, हैसियतका आधारमा असमान व्यवहार प्रहरीबाट हुने छैन भन्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीको साङ्गठनिक सुदृढीकरण र कर्मचारीहरूको वृत्ति विकासलाई जोड दिनु आजको आवश्यकता रहेको छ र प्रहरीको मनोबल यसमै भर पर्छ भन्ने मैले महसुस गरेको छु। यसमा नेपाल सरकार तथा गृह मन्त्रालयबाट संरक्षकत्व सहितको मार्गनिर्देशन र सद्भाव तथा अन्य सम्बद्ध सबै निकायहरूको सहयोग रहिरहनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। अहिले वर्तमान समयमा हाम्रो सामु केही चुनौतीहरू पनि रहेका छन्। देश सङ्घीयतामा प्रवेश गरेको अवस्था छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अवधारणामा हामीले काम गरिरहेका छौँ। तर अहिलेसम्म हामी कानुन त त्यो अवस्थामा पुगिसकेको अवस्था चाहिँ छैन। त्यसैले अबको समय भनेको हाम्रो सामु आएको प्रहरीको समायोजन गर्नु पनि चाहिँ मुख्य चुनौती रहेको छ। यसतर्फ पनि नेपाल प्रहरी सङ्गठनको ध्यान जानेछ र मेरो ध्यान जानेछ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु। अन्त्यमा मलाई नेपाल प्रहरीको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोमा नेपाल सरकार एवं गृह मन्त्रालयप्रति पुनः विशेष कृतज्ञता जाहेर गर्नुका साथै मलाई व्यावसायिक रूपमा प्रत्यक्ष तथा परोक्ष सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त गर्दछु। साथै दर्जानी चिन्हबाट सुशोभित गरिदिनु भएकोमा श्रीमान गृह सचिवज्यूप्रति आभार प्रकट गर्दै यहाँ उपस्थित सम्पूर्ण राष्ट्रसेवक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा आगामी दिनमा सरकारवाला निकायहरूसँगको सहकार्य अझै विस्तारित हुने विश्वास समेत व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले म र मेरो सङ्गठन नेपाल प्रहरीप्रतिको विश्वास र अपेक्षालाई पूर्ण भरोसा र पूर्ण इमान्दारीका साथ पुरा गर्ने प्रतिज्ञा समेत व्यक्त गर्दछु र पदीय चुनौतीलाई अवसरका रूपमा रूपान्तरण गर्ने मेरो सत्प्रयास हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आज यस किसिमको विशेष समारोह आयोजना गरेर दर्जानी चिन्हद्वारा सुशोभन गरिएकोमा सम्पूर्ण गृह मन्त्रालय परिवारप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
प्रहरी महानिरीक्षक श्री सर्वेन्द्र खनाल मिति 2076 10/19 गतेदेखि अनिवार्य अवकाश भई रिक्त हुने 29 गते अनिवार्य अवकाश भई रिक्त हुने प्रहरी महानिरीक्षक पदमा प्रहरी नियमावली 2071 को नियम 41 को 41 बमोजिम मिति 2076 10/29 गतेदेखि लागू हुने गरी प्रहरी नायब महानिरीक्षक ठाकुर प्रसाद ज्ञावलीलाई प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने भनी नेपाल सरकारको 2076 साल 10 महिना 28 गतेको निर्णय अनुसार नियुक्ति भएको बेहोरा म निवेदन गर्न चाहन्छु। र यसै निवेदन बमोजिम नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम नियुक्त मन्त्री परिषदबाट नियुक्त हुनुभएका प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीज्यूलाई नियुक्ति नेपाल सरकार गृह मन्त्रालय श्रीमान गृह सचिवज्यूबाट नियुक्तिको पत्रमा दस्तखत भइसकेको छ। म यस पत्रलाई पनि पढेर सुनाउँछु हजुर। मिति 2076 10/28 गतेकै मिति छ। महाशय, नेपाल सरकार मन्त्री परिषदको मिति 76 10/28 को निर्णयअनुसार यहाँलाई प्रहरी न्यायालय 2071 को नियम 41 बमोजिम मिति 2076 10/29 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गरिएको बेहोरा सहस्त्र जानकारी गराउँदछु। तपाईँले नेपाल प्रहरीको गरिमालाई उच्च राख्न इमान्दारीपूर्वक कर्तव्य पालना गर्नुहुनेछ भन्ने अपेक्षा समेत राखेको छु। प्रहरी महानिरीक्षक पदमा बढुवा हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। श्री ठाकुर प्रसाद ज्ञवाली, सङ्केत नम्बर C0000252, प्रहरी नायब महानिरीक्षक, प्रहरी प्रधान कार्यालय नक्साल। श्रीमान सचिवको दस्तखत सहितको पत्र पढेर मैले सुनाएँ। म सबै जानकारी छ, त्यही पनि यो हामी सबैलाई केही कौतूहलको विषय पनि छ। म सरको बायोडाटा मलाई प्राप्त भएको छ र सरको आजसम्मको ठाकुर प्रसाद ज्ञवाली सरको पुरा नाम उल्लेख छ। त्यसै गरी बादीकोट 9 प्युठान राप्ती अञ्चल हालचिन झिमरुक गाविस वार्ड नम्बर 1 प्युठान प्रदेश नम्बर 5 मा सरको जन्म भएको यहाँ उल्लेख भएको छ। र बुबाको नाम शशिधर ज्ञवाली, बाजेको नाम शशिधर ज्ञवाली, बाबुको नाम नारायण प्रसाद ज्ञवाली, आमाको नाम सुमित्रा ज्ञवाली रहेको छ। 2022 साल 6/28 गते सरको जन्म भएको देखिन्छ। शैक्षिक योग्यता एमए समाजशास्त्रमा बिएल पनि गर्नुभएको देखिन्छ र 2047 साल 3 महिना 25 गते नेपाल प्रहरीको प्रहरी निरीक्षक पदमा सुरु नियुक्ति भएको देखिन्छ। त्यसै गरी 2058 सालमा डिएसपी अर्थात् प्रहरी नायब उपरीक्षक पदमा बढो भएको देखिन्छ र 66 सालमा नेपाल प्रहरीको प्रहरी उपरीक्षक पदमा बढुवा भएको देखिन्छ। 73 सालमा प्रहरी वरिष्ठ उपरीक्षकको रूपमा बढुवा भएको देखिन्छ र 75 साल 6 महिना 28 गते प्रहरी नायब महानिरीक्षकको रूपमा सरको बढुवा भएको देखिन्छ र आजकै मितिबाट सरको महानिरीक्षक पदमा बढुवा भएको देखिन्छ। सरले विभिन्न खालका पुरस्कार, विभूषण, दुर्गम सेवा पदक, गद्दी आरोहण सेवा पदक, संयुक्त राष्ट्रसङ्घ सेवा पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदक, प्रहरी सेवा पदक, प्रबल जनसेवा श्री लगायत 8वटा नगद पुरस्कार र प्रशंसा पत्रहरू प्राप्त गर्नुभएको देखिन्छ। त्यसै गरी विभिन्न मिसनमा पनि पूर्वी टिमोर, कोसोभो, हाइटी लगायतका मिसनहरूमा पनि सरले सेवा गरेको देखिन्छ र विभिन्न देशहरूमा चीन, इटाली, मालदिप्स, जापान लगायतका धेरै देशहरूमा का तालिम लगायतका कार्यक्रमहरूमा पनि सरको सहभागिता भएको देखिन्छ। र अब केही संयोगका कुरा पनि आजका पत्रपत्रिकाले सरको बारेमा धेरै, यो 28 गते चाहिँ सरको बडा संयोग परेको भनेर पनि आज सरलाई सायद यो 28 गते धेरै फापेको जस्तो पनि देखिन्छ। अघिल्ला नियुक्तिदेखि लिएर हिजोसम्मको नियुक्तिमा पनि 28 गते भनेर आजका पत्र पत्रिकाले पनि सबै जोडिया छन्। वास्तवमा यो संयोगकै कुरा पनि रहेछ। त्यस्तै धेरै कुराहरू छन् आज सरको बारेमा चाहिँ आजको मिडियामा सार्वजनिक हिसाबमा चर्चाको विषय छन्।